प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सरकार गठनको ३.५ वर्षमा पनि प्रदेश 2 को नाम र राजधानी टुङ्गो लागेन, दलहरू आ-आफ्नै अडानमा। बाँकेमा जनप्रतिनिधिको स्वार्थका कारण गाउँ बस्तीको दुर्दशा, स्थानीय विरोधमा उत्रेपछि बल्ल सडक। कैलाली भन्सारमा राजस्व संकलन लक्ष्यभन्दा बढी, अवैध चोरी निकासी र सेवा सुधारमा भने ध्यान पुगेन। र ओखलढुंगाका स्थानीय जुटे बिगु टक्सारसंरक्षणमा ऐतिहासिक स्थलको रूपमा विकास गर्नुपर्ने माग। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक करुवा उद्योगमा युवा पुस्ताको आगमनको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
करिब सबै प्रदेशले प्रदेशको नाम र स्थानीय राजधानी दुर्गा टुङ्गो लगाइसके पनि प्रदेश 2 मा अहिलेसम्म नाम र स्थायी राजधानी बहसकै विषय बनेको छ। पहिलो प्रयास विफल भएको 14 महिनापछि प्रदेश सरकारको आह्वानमा गएको वैशाख 9 गते नै प्रस्ताव दर्ता भए पनि सरकार गम्भीर नदेखिएकै कारण अहिलेसम्म सो प्रस्तावले प्रदेश सभामा प्राथमिकता नै पाएको छैन।
संहिता लागू भएपछि प्रदेश सरकार गठन भएको झण्डै ३.५ वर्ष हुन लागे पनि प्रदेश 2 को नामाकरण र राजधानीको टुङ्गो अहिलेसम्म लागेको छैन। एउटै दलका सांसदहरू बीच पनि फरक मत देखिएपछि मुख्य विषय सुल्झिन नसकेको हो। झण्डै 1.5 वर्ष अघि फागुन 3 गते पहिलो पटक सदनमा नाम र स्थायी राजधानीका लागि सम्पन्न मतदानमा 2/3 मत नपुग्दा प्रस्ताव अस्वीकृत भएको थियो। अस्वीकृत भएको झण्डै 14 महिनापछि प्रदेश 2 को नामका लागि 6वटा र राजधानीका लागि 7वटा प्रस्ताव प्रदेशसभामा दर्ता गराइएको हो। प्रस्ताव दर्ता भएको 3 महिना भइसके पनि यति गम्भीर विषय अझै प्राथमिकता पाएको छैन।
हाम्रो संवैधानिक व्यवस्थाले नै प्रदेश सरकारले क्याबिनेटको डिसिजन गरेर प्रदेश प्रमुखजी कहाँ सिफारिस गरेपछि उहाँले नयाँ अधिवेशन कल गर्नुहोला। तर मलाई लाग्छ अब 2 महिनापछि नै हुन्छ होला, त्योभन्दा पहिला त हुँदैन। थोरै हाम्रो हाउसको भित्रको पनि डेकोरेट गर्नु छ।
प्रदेशको नाम र राजधानीको विवाद टुङ्ग्याउन प्रदेश सरकारले नीति आयोगका तत्कालीन उपाध्यक्ष हरिवंश झाको संयोजकत्वमा सुझाव संकलन र सभामुख सरोज कुमार यादवको संयोजकत्वमा विशेष समिति गठन पनि गरेको थियो। तर राजनीतिक दलहरूको आफ्नै अडानका कारण प्रदेश 2ले नाम र राजधानी अहिलेसम्म पाउन नसकेको हो। जनकपुर धामलाई राजधानी बनाउने दलहरू एक मत देखिए पनि सत्तारूढ दल जनता समाजवादी पार्टी जसपा र नेकपा माओवादी केन्द्रले प्रदेशको नाम मध्य प्रदेश र नेपाली कांग्रेसले मिथिला भोजपुरा प्रस्ताव दर्ता गराएका छन् भने एकमात्र विपक्षी नेकपा एमाले जनक प्रदेशको पक्षमा छ।
हाम्रो पार्टीकै कुरा गर्नुहुन्छ भने हामी शान्ति प्रक्रियामा आउँदा नै यसलाई मध्य प्रदेशको रूपमा चाहिँ घोषणा गरिसकेको।
माओवादी केन्द्रका अध्यक्ष दाहालको अभिव्यक्ति मध्य प्रदेशको पक्षमा रहे पनि प्रदेश 2 का सत्ता साझेदार नेपाली कांग्रेसको भने पुरानो अडान यथावत नै छ।
भोजपुरा मध्य प्रदेश वा मधेस मिथिला भोजपुरा प्रदेश, कुनै यो दुईटा तिनटा विकल्पमा हामी मध्यमा आयो भने यसको निराकरण हुन सक्छ।
एकातिर सहमतिको विकल्प नरहेको सत्ताधारी दलले भन्दै आएका छन् भने अर्कोतर्फ नामको विषयमा अडान यथावत नै राखेपछि समस्या जिउका त्युं रहेको हो। संवैधानिक व्यवस्था अनुसार प्रदेशको स्थायी राजधानी र नाम तोक्न 2/3 अर्थात् 70 मत जरुरी हुन्छ। माओवादी केन्द्रले आफ्ना 4 जना सांसदलाई निलम्बन गरेको र 1 जनालाई मनोनित गरेपछि हाल प्रदेश 2 मा 104 जना प्रदेश सभा सदस्य छन्। सत्ताधारी दल जसपाको 55, कांग्रेसका 19, नेकपा माओवादी केन्द्रको 8, एमालेको 21 र रिजवान अन्सारी नेतृत्वको नेपाल संघीय समाजवादी पार्टीका 1 जना सांसद छन्। केन्द्रीय गठबन्धन अनुसार प्रदेश 2 मा जसपा, कांग्रेस र माओवादी केन्द्रको सरकार छ। सहमति अनुसार नै अगाडि बढ्न सके प्रदेश 2 को नामाकरण र राजधानीको टुङ्गो मात्र लाग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्रदेश र स्थानीय सरकारबीच समन्वय र सहकार्य नहुँदा बाँकेको राप्ती नदी तटीय क्षेत्रको विकास निर्माणमा बाधा पुगेको छ। स्थानीय तहका पदाधिकारी र प्रदेशसभा सदस्य तथा सरकारका मन्त्रीबीचको राजनीतिक टकरावका कारण प्रदेश सरकारले नदी तटीय क्षेत्रको पूर्वाधार विकासमा लगानी गर्न नसक्दा स्थानीय बासिन्दा विकासबाट वञ्चित भएका छन्।
यो बाँकेको राप्ती नदी तटीय क्षेत्रमा पर्ने होलियाको खणैचा बस्ती हो। 20 वर्षदेखि निरन्तर डुबान समस्या झेल्दै आएका यहाँका बासिन्दाका लागि पैदल हिँड्ने गतिलो सडक समेत नहुँदा सास्ती खेप्दै आएका छन्। लुम्बिनी प्रदेश सरकारले यही तटीय बस्तीमा पक्की सडक निर्माण गर्न बजेट पनि पठायो, त्यो पनि प्रदेशका कृषि मन्त्री विजय यादवको गृहबस्ती भएकाले। तर प्रदेशको विकास योजनाले आफ्नो राजनैतिक जग भत्काउँछ भन्ने ठानेका गाउँपालिकाका अध्यक्ष नरेन्द्र चौधरीले सडक निर्माण हुन नदिन स्थानीयलाई नै भिडाएर योजना कार्यान्वयन हुनै नदिने अनेकौं हत्कण्डा अपनाए। मन्त्री यादव र अध्यक्ष चौधरीको राजनैतिक लडाईँले बस्तीमा पूर्वाधार विकास रोकिने देखिएपछि स्थानीयवासी विरोधमा उत्रे। होलियाका नागरिकको विरोध र दबावपछि मात्रै यो गाउँमा थोरै भए पनि पक्की सडक निर्माण सम्भव भएको छ।
सबसे बाधा खाली गाउँपालिका जो प्रमुख है वही रहा कह के, और गांव वाला दुई चार जना ही राजनीति के कारण से कि ना बने के चाहिए कह के, यही कारण रहा। लेकिन हम लोगों लड़े के लिए तैयार हो गया, फिर सहमति में जुटाई के लाओ पड़ा हमें लोगन।
प्रदेश सरकारले स्थानीय तहको सहमति र सहकार्य बिना कुनै पनि विकास योजना कार्यान्वयन गर्न सक्दैन। यही कमजोरीमा टेकेर अध्यक्ष चौधरीले प्रदेशको बजेट र योजना कार्यान्वयन हुनै नदिई यादव विरुद्ध राजनीतिक पूर्वाग्रह र प्रतिशोध साध्दै नदी तटीय क्षेत्रमा प्रदेशका सबै विकास योजना असफल बनाउँदै आएका छन्।
91 लाखको बजेट थियो अनि 4 शीर्षकमा थियो। पछि बसेर हाम्रो प्रदेश सांसदज्यूहरू, मन्त्रीज्यूहरू अनि त्यसको 60 टुक्रा गराउने। अब 60 टुक्रा गराउनको लागि त्यो गाउँपालिकाले अधिकार छैन, त्यो मन्त्रालयबाट पत्र हुनु पर्यो।
प्रदेशका प्रतिनिधि अथवा प्रदेश सरकारबाट पनि कम्तीमा योजना छनौट गर्नु पूर्व नै कि गाउँपालिकासँग समन्वय गरिदिनु पर्ने थियो हैन। अब समन्वय नगर्दाखेरि त्यही योजना डुप्लिकेसन हुन जान्छ।
काङ्ग्रेस र जनता समाजवादी पार्टीका नेताको लडाईँमा नदी तटीय क्षेत्रको विकासमा कस्तो असर परेको छ, डुडुवा गाउँपालिकाको कार्यालय अगाडिको यो भैँसी बस्ने आहाल हेरे पुग्छ। कार्यालय प्राङ्गणमै भैँसी बस्ने आहाल पुर्न नसक्ने गाउँपालिकाले मानिस हिँड्ने बाटोघाटो बनाउने त कुरै भएन। त्यसै पनि नदीले विनाश निम्त्याउँदै आएको तटीय क्षेत्रमा 4 वर्षदेखि चल्दै आएको प्रदेश र स्थानीय सरकारका प्रतिनिधिको राजनीतिक लडाईँले पूर्वाधार विकास चेपुवामा त परेको छ नै, गाउँ बस्तीको मुहार फेरिएको हेर्न आतुर स्थानीयवासीको चाहना समेत साकार हुने लक्षण नै देखिएन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, होलिया, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। निषेधाज्ञा र लकडाउनका बीच कैलाली भन्सार कार्यालयको राजस्व वृद्धि भएको छ। महामारीमा सबै क्षेत्र बन्द भए पनि आयात सुचारू हुँदा लक्ष्यभन्दा बढी राजस्व संकलन भएको छ। राजस्व वृद्धि भए पनि अवैध चोरी निकासी भने नियन्त्रण हुन सकेको छैन। भन्सार कार्यालयमा हुने ढिलासुस्ती सुधार हुन नसक्दा व्यवसायीले समस्या झेल्दै आएका छन्।
कैलाली भन्सार कार्यालयले गत आर्थिक वर्षमा 8 अर्ब 21 करोड भन्सार उठाउने लक्ष्य राखेको थियो। कोरोना महामारीका कारण भएको लकडाउन र निषेधाज्ञाका कारण लक्ष्य अनुरूप राजस्व सङ्कलन हुनेमा कार्यालयको शङ्का थियो। तर निषेधाज्ञाकै बीच पनि माल सामानको आयात सुचारू भएपछि 8 अर्ब 84 करोड अर्थात् 107% राजस्व सङ्कलन भयो, जबकि आर्थिक वर्ष 2076-77 मा लक्ष्यको 73% मात्रै राजस्व सङ्कलन भएको थियो।
अहिले लकडाउन नभएर निषेधाज्ञा भएको र त्यो बजार पनि केही खुलेको भएको कारणले चाहिँ आयात बढी भएको कारणले लक्ष्यभन्दा बढी असुल भएको।
कैलाली भन्सारबाट सबैभन्दा धेरै पेट्रोलियम पदार्थबाट राजस्व सङ्कलन हुने गरेको छ। त्यसपछि मार्बल टाइल, मोटर पार्ट्स, कपडा, एसी ब्लकहरू र खाद्यान्नमा राजस्व सङ्कलन हुन्छ। राजस्व सङ्कलन सन्तोषजनक देखिए पनि चुहावट भने नियन्त्रण हुन सकेको छैन।
गत वर्ष 81 लाखको अवैध सामग्री बरामद गरेको भन्सार कार्यालयले 51 जना विरुद्ध मुद्दा चलाएको छ।
हाम्रो खुल्ला सिमाना छ हैन, अब सबैतिर त्यो भएको कारणले चोरी पैठारीको समस्या त छ। त्यसको लागि पनि हामीले विभिन्न निकायसँग, हाम्रो सुरक्षा निकायहरूसँग समन्वयात्मक हिसाबले काम गरिरहेछौँ।
भन्सारमा सामान पास गर्दा विभिन्न बहानामा ढिलासुस्ती र झन्झट बेहोर्नुपर्ने गुनासो छ।
कुनै बेला चाहिँ भन्सारमा चाहिँ नेट हुँदैन, कुनै बेला चाहिँ स्टाफहरू हाकिम साहब हुँदैनन्, कुनै बेला ब्याङ्कका स्टाफहरू हुँदैनन्। अब हामीले चाहिँ बिहानदेखि बेलुकासम्म कुरिराख्नुपर्ने अवस्था चाहिँ हुन्छ। जसरी राजस्व बुझाएर सामान लैजान लाग्छौँ त्यसरी चाहिँ समयमा हामीले फटाफट चाहिँ सेवा पाउनु पर्यो।
कैलाली कञ्चनपुरमा खुला सीमानाका पनि छन्। द्वन्द्वकालमा बन्द भएका छोटी भन्सार अझै पुनर्स्थापना हुन सकेका छैनन्, जसका कारण तस्करी नियन्त्रणमा चुनौती छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
200 वर्ष पुरानो इतिहास बोकेको ओखलढुङ्गाको बिगु टक्सारको संरक्षणमा स्थानीय बासिन्दा जुटेका छन्। भोजपुरको टक्सारसँग समकालीन मानिने ओखलढुङ्गाको बिगु टक्सारको संरक्षणमा स्थानीय बासिन्दा जुटेका हुन्।
टक अर्थात पैसा काट्ने ठाउँको रूपमा चर्चित ओखलढुङ्गाको बिगु टक्सार हालसम्म ओझेलमा परेको थियो। सिद्धिचरण नगरपालिकाको वडा नम्बर 7 मा पर्ने टक्सारमा कुनै ऐतिहासिक प्रमाण थिएन। अहिले स्थानीय अग्रसर भई प्रमाणको खोजी कार्य सुरु गरेका छन्। तत्कालीन टक्सार रहेको स्थानमा उत्खनन गर्दा टक काटेको ढुङ्गा, तामाको धातुबाट निस्किएको किट भेटिएको छ। त्यसैगरी स्थानीयसँग तामाको टक, डोली पैसा समेत भेटिएको छ।
पहिला टक काटेको, अहिले त्यो जुन डोली पैसा काटेको ढुङ्गाहरू चाहिँ यहाँ वालमा लगाएको रहेछ होइन। अस्ति हामीले वाल भत्काएर बनाउँदाखेरि अब त्यो हामीले त्यो ढुङ्गा त्यहाँ नराखौँ वा पर्सि यो चाहिँ खोजी गर्छन् भनेर हामीले बाहिर निकालेर राखेका छौँ। हेर्नुहोस्।
यहाँ जग खोल्दाखेरि टक काटेको हाम्रो यो ढुङ्गा खोबिल्टाहरू चाहिँ देखियो। त्यहाँनिर यसमा चाहिँ काटेको रहेछ भन्ने हामीले पनि यसो हेर्दाखेरि यसैमा चाहिँ काटेको रहेछ भन्ने हामीलाई पनि लागिरहेछ।
ओखलढुङ्गाको जन्त्रखानी र सोलुखुम्बुको विभिन्न ठाउँमा तत्कालीन अवस्थामा तामा खानी सञ्चालनमा थिए। त्यही तामालाई टक काट्न टक्सार स्थापना गरिएको अनुमान गरिन्छ। टक्सारलाई ऐतिहासिक स्थलको रूपमा विकास गर्ने योजना सुरु गरिएको छ।
ऐतिहासिक स्थलको रूपमा स्मारिकाको रूपमा जस्तो टकहरू भेटिन्छ, त्यहाँको ढुङ्गाहरू छ, यिनीहरूलाई सुरक्षा गर्ने र एउटा स्मारिकाको रूपमा विकास गर्ने चाहिँ हामीले सोचाइ राखेका छौँ। र यसको लागि अब त्यो जग्गा पनि अहिले व्यक्तिको नाममा छ र यो चाहिँ एउटा टक्सार ऐतिहासिक स्थल विकास समिति नामको चाहिँ संस्था भनौँ खडा गरेर चाहिँ त्यो नाममा जग्गा ल्याउने र अगाडि बढ्ने सोचेका छौँ।
भोजपुर टक्सारको इतिहास अनुसार विक्रम सम्वत 1872मा गिरबाण युद्ध विक्रम शाहको पालामा टक्सार स्थापना भएको थियो। ओखलढुङ्गाको टक्सार पनि सोही समयकै मानिन्छ। टक्सारमा अझै नेवार र विश्वकर्मा समुदाय रहेकोले टक काट्नका लागि उनीहरूलाई ल्याइएको पुष्टि हुन्छ। ऐतिहासिक स्थल टक्सारलाई राज्यले नै संरक्षण गर्नुपर्ने जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि कुम्भराज राई, ओखलढुङ्गा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। युवा पुस्तामा सिप हस्तान्तरण हुन नसकेर उत्पादन बन्द भएको पाल्पाली ब्रान्डेड करुवा उद्योगमा नयाँ समूहले उत्पादन थालेको छ। एक वर्ष अघि करुवा बनाउन सिप सिकेका युवाले व्यावसायिक उत्पादन सुरु गरेका हुन्।
20 वर्ष अघि पाल्पाको तानसेन टक्सार टोल नै ठ्याङठुङको आवाजले गुन्जायमान हुन्थ्यो। पछिल्ला केही वर्ष यता भने सुनसान जस्तै छ। टक्सार टोलमा पाल्पाली ब्रान्डेड करुवाका कम्तीमा 10 उद्योग थिए। पछिल्ला वर्षमा 1-2 उद्योगमा सीमित बनेको मात्र छैन, उत्पादन बन्द जस्तै छ। हातैले बनाएको पाल्पाली करुवा किन्न पाइन छाडेको छ। एक वर्ष अघि युवा उद्यमी तयार गर्न तानसेन नगरपालिकाले युएनडिपी र रेडाको समन्वयमा 3 महिने करुवा बनाउने तालिम चलाएपछि नयाँ उद्योग खुलेको हो। विदेशबाट फर्केर तालिम लिएका युवाले सामूहिक करुवा बनाउन थालेका छन्। सिप हस्तान्तरणमा समस्या भए पनि तानसेन गैरागाउँमा उद्योग खोलेका उनीहरूले टक्सारकै पुराना पुस्ताबाट सिप सिकेका हुन्।
कोभिडको बेलाले गर्दाखेरि भने जस्तो व्यापार यताउति त भएको छैन। हामीहरूले सकेसम्म चाहिँ यो बन्दको बेलामा पनि सामानहरू चाहिँ एडजस्ट गरेर कामहरू चाहिँ सञ्चालन गरिराखेका छौँ।
पाल्पाली करुवाका विषयमा ज्ञान नै नभएका र विदेशबाट फर्केका युवाले तालिम पाएपछि नयाँ उद्योग सुरु गर्दा उत्साह जगाएको छ। उद्योगीले ब्याङ्कबाट सहुलियत ब्याजदरमा ऋण लिएका छन् भने बजारका लागि पनि समन्वय भइरहेको छ।
यसलाई सञ्चालन गर्नलाई पैसा एकदम धेरै लाग्ने रहेछ। यो को लागि हामीले चारजनाले हाम्रो अब थोरै थोरै पैसा जम्मा गरेर यसलाई सञ्चालन गरियो।
करुवा उत्पादन गर्न मिहिनेत धेरै पर्ने भएकाले महँगो पनि छ। काँस, देवल माटो, मैन, पत्थर कोइला, भट्टा लगायतका सामग्री जोहो गर्न कम्ती दुःख छैन। तर हातैले बनाएको करुवा खरिदका लागि देश विदेशबाट माग आउने गर्छ।
करुवा जुन चाहिँ हिजो स्थापित थियो, चिनिएको थियो, अहिले पनि यसलाई चाहिँ स्थापित गर्नुपर्छ।
नयाँ उद्योगमा 150 बढी करुवा तयार भइसकेको छ। सबैभन्दा सानो करुवालाई कम्तीमा 4500 पर्छ भने चाहना अनुसारका साइजमा बनाउन सक्ने भएका छन्। करुवा उत्पादनका लागि आवश्यक पर्ने धातु काँसको अभाव छ भने कामदार पाइँदैन। गाउँमा टुटेफुटेका काँसका भाँडा ल्याएर पगाल्ने र त्यसैबाट बनाउँदै आए पनि दीर्घकालीन समाधानका लागि भने कच्चा पदार्थ आयातमा सहजीकरण गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।